राधे राधे। आदरणीय कथाप्रेमी महानुभावहरू, अब आज दोस्रो दिन, दशैं भित्रेको दोस्रो दिन बितिसकेको छ। भोलि चन्द्रघण्टा देवीको आराधना पूजा गरिने दिन हो। त्यसको अवसरमा म केही शक्तिपीठको यहाँहरू समक्ष वर्णन गर्न गइरहेको छु। यो शक्तिपीठ चामुण्डा नन्दिकेश्वर धाम भनेर चिनिने श्री चामुण्डा देवीको मन्दिर देवी दुर्गाको स्वरूपमा स्वरूप रहेको छ। यो भारतको उत्तर प्रदेश हिमाचल प्रदेशको काँगडा जिल्लाको धर्मशाला तहसिलको पालमपुर सहरबाट 19 किलोमिटर रहेको छ। यो शक्तिपीठ भारतको सबैभन्दा ठुलो शक्तिपीठ रहेको छ। यो शक्तिपीठमा आजभन्दा 4000 वर्ष अगाडि नै यो त्यतिखेर महाभारत कालै भनौँ त्यसै बेला यो मन्दिरको स्थापना भएको थियो। यो देवीको अत्यन्त ठुलो शक्ति माता चामुण्डा भगवतीको मन्दिर एउटा पहाडको टुप्पोमा रहेको अवस्थित छ। त्यहाँ हामीहरूलाई जान त अत्यन्त कठिन छ। अब अहिले त त्यहाँ हेलिकप्टरहरू यताउति व्यवस्था गरिएको होला, तर त्यहाँ गएर यदि भक्तको इच्छा आजसम्म पुरा भएको कुरा धर्मावलम्बीहरूले बताउने गरेका छन्। र यो मन्दिर अत्यन्तै प्राचीन मन्दिर छ। यस मन्दिरमा भक्तहरूको इच्छा आकाङ्क्षा पुरा भएको कुरा धर्मावलम्बीहरूका अनुसार बताइने गरिएको छ, बताइएको पनि छ। र यहाँ जो आफ्नो मन्त्र तन्त्र साधना गर्ने हुन्छन्, जो शक्ति स्वरूपा भगवतीबाट शक्ति लिने गर्छन्, हो त्यस्ताका लागि यो अत्यन्तै ठुलो शक्तिपीठ रहेको छ। जस्तो आसाममा शक्तिपीठ रहेको छ, त्यस्तै यो पनि अत्यन्त ठुलो शक्तिको रूपमा देखिएको छ। माता कामाख्या देवीको शक्तिपीठ जस्तै यो पनि अत्यन्त ठुलो शक्तिपीठ रहेको छ। यो भारतको काँगडा जिल्लामा अवस्थित रहेको छ। अब अर्को शक्तिपीठ हाम्रो नेपाल भूमि गुह्येश्वरीमा रहेको छ। त्यहाँ पनि यो साधना गर्ने साधकहरूले यो नवरात्रिभरि गएर साधना गर्ने गर्दछन्। जहाँ इच्छा आकाङ्क्षा त्यहाँ पनि पुरा भएको कुरा धर्मावलम्बीहरू बताउँदछन्। अब भोलि नवदुर्गा मध्येको तेस्रो देवी चन्द्रघण्टा देवीको केही सार संक्षेप यहाँहरू समक्ष वर्णन गर्दछु। हातमा चन्द्रमाको आकार भएकोले यिनको नाम चन्द्रघण्टा भएको हो। विभिन्न पौराणिक एवं धर्म शास्त्रीहरूमा, धर्म ग्रन्थहरूमा, धर्मशास्त्रहरूमा यिनका लीला, यिनका चर्चा गरिएको छ। चन्द्रघण्टा देवीको स्वरूप कस्तो छ त भनेदेखि आदरणीय भक्त सज्जनवृन्दहरू, चन्द्रघण्टा देवीको स्वरूप पहेँलो वर्णको रहेको छ। यी देवीले जो दानव प्रवृत्तिका हाबी भएका दैत्यहरूलाई नाश गर्दैछन्। जसरी रुवामा सलाई कोर्दाखेरि रुवाको एकैचोटि ढेर लाग्दछ, खरानी बन्छ, त्यसै गरी यिनले दानव प्रवृत्ति भए स्वभाव भएका अधर्मीहरूलाई नाश गरिदिन्छन्। यी अत्यन्त शक्तिशाली माता गौरीको स्वरूप हो, अंश हो। यिनको आराधना गर्दाखेरि हामीमा अवस्थित रहेको जो मणिचक्र छ, त्यो मणिचक्र अत्यन्त प्रबल हुन जान्छ। त्यसको द्वार खुल्दछ। यो एकदम शक्तिशाली भएको तान्त्रिक शास्त्रीहरू बताउँदछ। र मणिपुर चक्रलाई साधना गरी यिनको ध्यान गर्ने पनि गरिन्छ। यिनको ध्यान गर्दा ठुला ठुला अपार शक्ति प्राप्त हुन्छ, जसको वर्णन गरेर साध्य छैन। अझ साधकले राम्रोसँग दृढ भक्तिबाट यिनको आराधना गर्ने हो भने यो हरिमा गरिमा लघिमा भन्ने जुन शक्तिहरू छ, अपार शक्तिहरू, त्यो शक्तिहरू मनुष्यलाई प्राप्त हुन्छ। यो हाम्रो इन्द्रियभित्रै, हाम्रो शरीरभित्रैबाट चाहिँ निकाल्ने भएको हुनाले यसबाट सिद्धि लिन सकिन्छ। त्यो चाहिँ अत्यन्त कठोर तपस्याका बावजुद मात्र मिल्दछ, नभए सबैलाई त्यो मिल्न सक्दैन। अत्यन्त साधनामा रहनु पर्दछ, नियम आचरणको ख्याल गर्नुपर्छ, नियमलाई चाहिँ फलो गर्दै जानुपर्दछ र चाहिँ एकदम गाह्रो छ। जति पनि सङ्गीत कलामा लागेका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले चन्द्रघण्टा देवीको उपासना गर्नुपर्दछ, गर्दछन् पनि। चन्द्रघण्टा जस्तो कलाकारहरूले, सङ्गीतकारहरूले, गीतकारहरूले, गायककारहरूले यो देवीको पूजा गर्नु अत्यन्त आवश्यकता छ। अब हामीले अत्यन्त भित्री भावबाट सकेसम्म, आफूले भ्याएसम्म मन लगाएर 9 दिन कसैले नसक्ने भयो भने फुल हातमा लिएर, धूपबत्ती लिएर प्रत्येक दिन भगवतीको आराधना गर्नु पर्दछ। भित्री भावबाट आराधना गर्दाखेरि भगवती अत्यन्त दयालु स्वभावको हुनुहुन्छ, अत्यन्त चाहिँ कोमल हृदयको हुनुहुन्छ। उहाँ तब त्यसै आउनु, जस्तो भगवान देवादिदेव महादेव तुरुन्त प्रकट हुनुहुन्छ, त्यस्तै गरी माता चन्द्रघण्टा पनि प्रकट हुनुहुन्छ, यसमा दुई मत छैन। तर भित्री भाव जुन मनको जुन वेग छ त्यो शुद्ध हुनु पर्यो। अशुद्ध भावले गरेको चाहिँ काम लाग्दैन। सबैलाई परोपकार भावले प्रस्तुत हुनुपर्दछ। अर्काको लागि मार्नको लागि, अर्काको लागि चाहिँ गर्नको लागि चाहिँ यो शक्ति प्रयोग गर्नु हुँदैन। यदि यसो गरेको खण्डमा यो शक्तिले जसले गर्छ उसैलाई खाइदिन्छ। त्यस कारणले चाहिँ परोपकारको लागि मात्र यो उपयोग गर्नुपर्दछ। र हामीले 9 दिनसम्म भगवती माता देवीको पहिलो दिन हामीले गरिसकेका छौँ शैलपुत्रीको, दोस्रो दिन ब्रह्मचारिणी जो आज गरेका छौँ। अब भोलि गर्ने चन्द्रघण्टा, पर्सि गर्ने कुष्माण्डा र स्कन्द माता पाँचौँ दिनमा, छैटौँ दिनमा कात्यायनी, सातौँ दिनमा कालरात्रि, आठौँ दिनमा महागौरी जसको शक्ति स्वरूपा भगवती हुनुहुन्छ, र नौ दिनमा सिद्धिदात्रीको पूजा गर्नुपर्दछ। 9 दिनमा सिद्धिदात्री, जसलाई सिद्धि चाहिएको छ, कुनै काम अल्झेको छ, कुनै काम भएको छैन, कुनै काम एकदम अधुरो छ, यदि सच्चा हृदयले भक्तले सिद्धिदात्रीको शास्त्रमा उल्लेख गरेको मन्त्रोच्चारण गरेर विधि विधानसँग पूजा गरेर यदि मनन गर्ने हो भने उसका सबै कामनाहरू के हुन्छन् त भनेदेखि भगवती माता सिद्धिदात्रीले चाहिँ पुरा गरिदिनुहुनेछ, यसमा दुई मत छैन। त्यसकारणले यो संसार केमा त सत्यतामै अडिएको छ। अब हामी अनेकौं भावुकतामा लाग्दछौँ, तर जसरी बताए पनि जसो गरे पनि मनन गर्ने कुरा छ, हृदयगम गर्ने कुरा छ। माता शक्तिको आराधना गर्नुपर्दछ। मैले पहिला पनि भनेको छु, चल्ने, बस्ने, खाने, हिँड्ने, डुल्ने आदि सबै कुरामा हामीलाई के चाहिएको छ भने शक्ति चाहिएको हुँदाखेरि शक्ति चाहिँ आर्जन गर्न, भगवतीको आराधना गर्न अत्यन्त आवश्यकता छ। जस्तो रामचन्द्र भगवान, मर्यादा पुरुष रामचन्द्र भगवानले लङ्का विजय हुनुभन्दा अगाडि उनै परब्रह्म परमेश्वरीको आराधना गरेर भगवतीको वरदान प्राप्त गरेर उहाँले चाहिँ लङ्का विजय पाउनुभयो। भगवान कृष्णले पुनै भगवतीको आराधना गरेर, उनै शक्ति स्वरूपको आराधना गरेर त्यत्रो चाहिँ द्वापर युगमा त्यत्रो खेल खेल्न सफल हुनुभयो। यो शक्तिको उपासना गर्नेहरूले कहिले पनि अरूको अहित कुरा चिताउनु हुँदैन। सबैलाई भलो गरेर, सबैको कल्याण गरेर हिँड्नु पर्दछ। र उसलाई कसैले पनि यदि कुभलो गर्दछ भने, कुवाच्य सोद्धछ भने त्यो आफै पतन भएर जान्छ। किनभने उनीहरू त साधक त हुन्, साधक रहेको छ। त्यस कारणले सबैलाई सम्मानपूर्वक हेर्नुपर्दछ। शक्ति स्वरूपा भगवतीलाई आराधना गर्नुपर्छ भोलि। त्यस कारणले चन्द्रघण्टा देवीको सबैले आराधना गरौँ। अत्यन्त कलाकार बन्धुहरूले, गीतकार साथीहरूले, गायककार साथीहरूले, भगवती चन्द्रघण्टाको आराधना गर्नुपर्दछ र गर्नुहोला भन्ने आशाका साथ भगवतीले सबैको कल्याण गरून् भन्दै म यहाँहरू समक्ष बिदा हुन चाहन्छु। हरि ओम तत्सत्। ओम राधे।